हेलो एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। त्यसै कारणले गर्दा मेरो यो सुन्दर भिडियो लिएर हजुरहरूको सामु आइरहेको छु। नमस्ते अनि welcome to all. म यस समय हजुरहरूलाई यो भन्न चाहन्छु है, अब चाहिँ म वेट गर्न आँटेको छु। वेट गर्नुभन्दा पहिले चाहिँ हामीले यसरी बेल्ट बाँध्नु चाहिँ कम्पलसरी, भनेको मतलब जरुरी छ, एकदमै अनिवार्य छ है। नेपाली, हाम्रो ठेट नेपाली शब्दमा भनौँ भने अनिवार्य छ। सो मैले बेल्ट बाँधेँ है। यसरी बेल्ट बाँध्नु चाहिँ एकदमै जरुरी छ। हामीले जे पनि वेट गर्छौँ, यसरी गर्छौँ, डेडलिफ्ट गर्छौँ, RDL गर्छौँ है, जस्तो जे पनि हामीले वेट गर्छौँ, त्यति बेला चाहिँ यसरी बेल्ट बाँध्नु चाहिँ एकदमै जरुरी छ। किनभनेदेखि बेल्ट बाँधेर हामीले वेट गर्नाले हाम्रो ढाड दुख्दैन, प्लस हाम्रो बल चाहिँ नाइटोबाट निस्किन्छ नि त है, जे पनि वेट गर्दाखेरि। त्यसै कारणले गर्दा नाइटोलाई पनि हामीले च्याप्प यसरी यो बेल्टले पक्रिरहेको हुन्छ र हामीलाई नाइटोको प्रब्लम पनि हुँदैन, कुनै हामीलाई बडी पार्टमा प्रब्लम हुँदैन। सो है, हजुरहरूको सामु यदि हजुरहरूको मतलब हजुरहरू बस्नु भएको एरियामा यदि जिम छ भनेदेखि तपाईँहरू जानुहोस्। अनि जिम तपाईँ यदि जान चाहनुहुन्छ, तर पनि तपाईँलाई जिम जान डर लाग्छ भनेदेखि नि तपाईँ जानुहोस् जिम। जिम चाहिँ एकदमै राम्रो ठाउँ हो। जिम चाहिँ सबैजनाले आएर एउटा हाम्रो फिजिकली मेन्टली रिल्याक्स गर्ने ठाउँ हो। मैले त यो कुरा त हजुरहरूलाई एभ्री डे नै भनिरहेकै हुन्छु है। जिम कसै जिउ मोटो छ भने जिउ पातलो बनाउनुको लागि पनि जिम जान्छ। कसै पातलो जिउको छ भनेदेखि जिउ अलिकति मोटो बनाउनु लागि पनि जानुहुन्छ। कसैको जिउ ठिकैको छ, फिगर या बडी ठिकैको छ, आफूलाई मनपर्ने छ, बडी सेप राम्रो छ भनेदेखि त्यो शरीरलाई, त्यो शरीरको आफ्नो मसल्सलाई टोन बनाउनको लागि पनि जिम जानुहुन्छ। सो है, यदि तपाईँहरू पनि है, तपाईँहरूको पनि यस्तो यो ब्याक साइड भन्छ होइन, यस्तो यहाँनिर अब ह्यामस्ट्रिङको प्रब्लम छ या ब्याक पेन भइरहेको छ या ढाड पेन भइरहेको छ, ढाडमा दुखिरहेको छ भने पनि तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ। यो निरा हिमालयन फिटनेसमा पनि तपाईँहरू आउनुहुन्छ। तपाईँहरूको लागि सधैँभरिको लागि दरवाजा खुल्ला छ, welcome छ, आएर गर्न सक्नुहुन्छ। तर पैसामा है फेरि ल, बेगर पैसामा चाहिँ होइन नि फेरि। सो म तपाईँलाई यो भन्न चाहन्छु, जस्ट मैले रेला मात्रै गरेको है, किनभने तपाईँहरू मेरो सबै चिनाजाना हुनुहुन्छ। त्यसै कारणले गर्दा है, म कस्तो छु भनेर तपाईँहरू सबैजना थाहा नै छ। अनि अलिकति रेला चाहिँ गरिदिएको नि है, अनि यसमा माइन्ड चाहिँ नगर्नुहोस् है। रेला गर्ने यस्तो त्यस्तो भनेर चाहिँ नभन्नुहोस् है। फेरि कतिजना त रेलाहरू गऱ्यो भने पनि है, म को